लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु र साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु है। र अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 26 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको माघ 13 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चब्दिन अर्थात् 27 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ सामे थेपा पर्न गएको रहेछ। अनि सामे भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सामे भन्नाले चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि है। अब यो माटो र अग्निको योग पर्न गएको रहेछ। अनि अब यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ राम्रो योग छैन है। अनि अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएमा त्यस कार्यलाई चाहिँ सफल पुर्याउनु चाहिँ अति कष्टकर भएर जानेछ भनेर बताएको छ है। अनि कुनै पनि शुभ कार्यहरू असफल भएर जानेछ भनेर बताएको छ है। र भन्दै अब यस योगलाई चाहिँ तपाईँको शत्रुहरू नाश गर्नुभयो है, जस्तै क्रोधित कार्यहरू है, जस्तै मेखा सोर दोक्पाहरू गर्नको निम्ति नि धेरै राम्रो मानिँदो रहेछ है। र भन्दै अब भोलिको यो योगको फलहरू राम्रो छैन रहेछ। अनि अब अर्को चाहिँ अब हामीले भोलिको नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो है, नम्गो च्यु हुन्छ, नम्गो दसवटा हुन्छ। अनि अब यी दसवटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ है। अब यो भाग परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ नम्गो भाग परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। अब जस्तै अब केटीहरू मग्नी गर्न जानुभयो होइन, अनि ढोकभेटहरू गर्न भयो है, अनि इङ्गेजमेन्टहरू भयो, त्यस्तोहरू अब कुनै पनि है विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। र अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा सोक्सा सेसालाई हेर्नु पर्दाखेरि ल्हासा भनेर अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि चाहिँ कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको गरुड वर्ग है, ढुक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अब यो आइतबारको दिन चाहिँ है ढुक्लोको सधैँ नै ल्हासा परेर जाने गर्दछ है। र अरू अब सोक्सा र सेसा चाहिँ आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ है। र अब यो डुक्लोले चाहिँ गरुड वर्गले चाहिँ अब राम्रोसँगले आफ्नो यो ल्हासा चिनिराख्नुहोस् होला है। अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने थाल्न हुने बार हो है। र अब यी मात्र नभएर अब यसमा फेरि तपाईँको ल्हासा राम्रो भए तापनि अब कतिवटा योग फलहरू भयो, कतिवटा कुरोहरू हेर्न पनि धेरै जरुरी पर्दछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पौनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भनेर अब हामीले पौनापात जाने दिशा बारेमा हेर्नु पर्दाखेरि भोलिको यो आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र अब हजुरहरू कुनै पनि पौनापातहरू जानु परिहालेमा यी पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भनेर अब हामी धेरै जस्तोलाई जिज्ञासा हुँदछ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको यो तिब्बती महिनाको छे निसु चार दिन है, अब 27 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब यो भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्नुभयो भने चाहिँ कुशल कार्यहरू वृद्धि हुन्छ भनेर बताएको छ है। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कपाल काट्ने दिन राम्रो रहेछ है, हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। र अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नुको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ है। अनि बेलुकाको 6 बजेको राम्रो रहेछ। अनि बिहान पाखा 1 बजेको राम्रो रहेछ है। अनि अब यो तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयहरू पारेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ राम्रो छैन है। अब समय राम्रो भए तापनि योगको फल राम्रो छैन रहेछ। अनि त्यसै कारणले गर्दाखेरि जति सक्दो अब नयाँ कार्य, शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योगको फलहरू यति नै रहेछ है। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै है। अब हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् यस विषयमा है। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। अब यी मात्र नभएर अन्य अरू कुराहरूको निम्ति पनि कमेन्ट गर्न सक्नुहुनेछ है। र भन्दै हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु है। भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे।